देशभर गरिएको कोरोना परीक्षणमा आज थप 3840 जनामा कोरोना संक्रमण पुष्टि, थप 33 जनाको मृत्यु, 1993 जना संक्रमण मुक्त। सत्ता गठबन्धनको बैठकले मन्त्रालय बाँडफाँडको जिम्मा शीर्ष नेतालाई, न्यूनतम साझा कार्यक्रम चाँडो टुङ्गो लगाउन कार्यदललाई निर्देशन। नेपाली कंग्रेसले क्रियाशील सदस्यताको बाँकी विवाद टुङ्गो लगाउन क्रियाशील सदस्यता छानबिन समितिलाई 24 घण्टाको समय, भोलि फेरि पार्टीको बैठक बसेर निर्णय गर्ने तयारी। नेकपा माओवादीले एमाले प्रवेश गरेपछि कारबाही गरेका 4 नेता सांसद पदमा पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा आफूहरूलाई सांसद पदबाट हटाइएको निर्णय संविधान विपरीत भएको जिकिर। कक्षा 12 को परीक्षा जनस्वास्थ्यको मापदण्ड प्रयोग गरेर मात्र सञ्चालन गर्न संसदीय समितिको सरकारलाई निर्देशन। केन्द्रमा चिकित्सक, नर्स र औषधिको व्यवस्था गरेर मात्र परीक्षा सञ्चालन गर्नुपर्ने सुझाव। प्रदेश 1मा पछिल्लो 24 घण्टामा 1180 जना कोरोना संक्रमित थपिए, 14 जनाको मृत्यु, 201 जना संक्रमण मुक्त। म्याग्दीको बेनी नगरपालिका 1मा कालीगण्डकी नदीको अवैध दोहन र बालुवा चोरी। अवैध नदी दोहनले नगरपालिकाको लाखौं आय स्रोत गुम्नुका साथै नदी क्षेत्रमा कटानको जोखिम। साना तथा मझौला उद्योगको प्रवर्धनमा मात्रै आर्थिक विकास सम्भव हुने अर्थमन्त्री जनार्दन शर्माको भनाई। सरकारले निजी क्षेत्रसँग हातेमालो गर्ने नीति तय गर्ने उल्लेख। नेपालकै पहिलो सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा समुद्घाटन। अनुसन्धानकर्ता, विद्यार्थी एवं स्वदेशी र विदेशी पर्यटकका लागि गन्तव्य स्थलका रूपमा विकास गर्न सकिने। राष्ट्रिय गौरवको आयोजनामा भइरहेको ढिलाइ, बाढी पहिरोका कारण भएको क्षति, आवश्यक कानुन निर्माण लगायतका विषयमा स्थलगत अनुगमन गर्नुपर्नेमा सांसदहरूको जोड। संसद 1.5 वर्षसम्म चल्ने देखिएकाले अबको एक वर्षको कार्ययोजना बनाएर अघि बढ्नुपर्ने धारणा। वर्तमान प्रधान सेनापति पूर्णचन्द्र थापाको कार्यकाल सकिन एक महिना बाँकी रहँदै बलाधिकृत रथी प्रभुराम शर्मालाई कार्यवाहक प्रधान सेनापतिको जिम्मेवारी दिने सरकारको निर्णय। थापाले भदौ 24 गतेबाट अनिवार्य अवकाश पाउँदै। कर्मचारीको हक र हित विपरीत नयाँ नियमावली लागू गरेको भन्दै नेपाल टेलिकमका कर्मचारी आन्दोलित। 2061को बी नियमावली परिवर्तन गरेर नयाँ जारी गर्दा खाइपाई आएको सेवा सुविधा कटौती भएको प्रति विरोध। बाराको जितपुर सिमारा उपमहानगरपालिका 22 स्थित 1 नम्बर पुल नजिक जर्गा होटेल अगाडिबाट हात्तीको दारासहित 3 जना पक्राउ। पक्राउ परेका तिनैजनालाई पर्सा राष्ट्रिय निकुञ्जमा थप अनुसन्धान गरिँदै।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
सशस्त्र प्रहरी डीआईजी प्रवीण श्रेष्ठ सर्वोच्च अदालतको आदेशबाट पुनः पदमुक्त, पुनर्बहाली गर्ने अन्तर्कालीन आदेश खारेज। आज देशभर सामान्यदेखि पूर्ण बदली। मनसुनी न्यून चापीय रेखा नेपालको पश्चिम तराई भूभाग नजिक रहेकोले मध्यम वर्षा। शेयर बजार परिसूचक नेप्से 15 अङ्कले बढेर 3100 बिन्दु नजिकै, 13 अर्बभन्दा धेरैको कारोबार। आर्थिक वर्ष 2077-78मा विदेशी कम्पनीहरूको प्रत्यक्ष लगानी एफडीआई अघिल्लो आर्थिक वर्षभन्दा 35% घट्यो। नेपालमा विदेशी लगानीकर्ताहरू अझै स्पष्ट हुन नसक्दा पनि लगानी प्रभावित। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रद्वारा बक्यौता नबुझाउँदा राजविराज नगरपालिकाको विद्युत लाइन काटियो। राजविराज नगरपालिकाले जरिवाना बाहेक रु 16 लाख बक्यौता बुझाउन बाँकी। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 3 दुबियामा निर्माणाधीन भरै सिंचाई योजना सञ्चालनमा। सिंचाई योजना सम्पन्न भएपछि यस भेगका किसान हर्षित। टर्कीमा 700 भन्दा धेरै आप्रवासी पक्राउ। टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलबाट 709 जना अवैध आप्रवासी पक्राउ परेको जानकारी। टोकियो ओलम्पिकमा नेपालकी पौडी खेलाडी गौरिकाको औसत प्रदर्शन, हिट चरणमा तेस्रो, अर्को चरण पुग्ने सम्भावना समाप्त। पछिल्लो 24 घण्टामा विश्वभर थप 5,70,592 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। सबैभन्दा बढी अमेरिकामा 59,028 जना थपिए। उत्तर र दक्षिण कोरिया बीच एक वर्षपछि पुनः हटलाइन सम्पर्क सेवा सुरु। दुवै मुलुकका प्रमुख बीच विश्वास बढाउने सम्बन्ध सुधार गर्ने सहमति। र अस्ट्रेलियाको सिडनीमा जारी लकडाउन पुनः एक महिना थप। अहिले थपिएको एक महिनाको लागि लकडाउनको नियम अझै कडा।